Hello everyone, welcome to my new vlog. आज चाहिँ म मेरो साथीहरूसँग जानु आँट्दैछु न्यु इयर मनाउनुको लागि। हामी चाहिँ स्कुलदेखिको साथी, त्यही भएर अब हामी जाँदैछौँ कोबर होटल। र यहाँ पठाउको आइसक्नु भएछ दाइ।
कामजलाई पठाउ भन्दा चाहिँ पछाडि पर्ने।
यहाँ चाहिँ मेरो साथी,
मनमा
उसलाई फेरि कम त लाज लाग्दैन भगवान्।
कस्तो बनाएको?
एउटा पठाउ यहाँ हुनुहुन्छ, अर्को पठाउ यहाँ हुनुहुन्छ मेरो बुढा, एउटा पठाउ मेरो दाइ। अब हामी चाहिँ गयौँ साथीहरू। अब दुईजना साथी चाहिँ आउँछ स्कुटीमा। हामी चाहिँ कोबर होटल गाईघाट बोक्सेमा रहेको कोबर होटलमा चाहिँ आएको छौँ साथीहरूसँग। यो रहेछ कोबर होटल, यहाँ रहेको छ खानेकुरा पकाउने ठाउँ। हामी चाहिँ ऊ त्यहाँ बसिरहेको छौँ, जम्मा चारजना साथी साथी। ठ्याक्कै हामी आज कति एक वर्षमा भेट भयौँ, वर्षमा भेट भएको अवस्था, एक वर्षमा भेट भएको अवस्था। एउटा टिकटक बनाउनु सुरु गर्दैछिन्
लाउँदा भइहाल्छ नि त, बाँके ब्यागी
यस्तो भन्दा नि मलाई अर्को खालको चाहिँ जिन्ससँग अलिक छोटो हुन्छ, अर्को कटन।
अब त अब
सब नानी काम है गाइजहरू। तर फेरि हामी यता छोरा र छोरीको, यता दुईटा छोरीको, यता एउटा छोराको, यतातिर फेरि आँखा नलाउनु नि, फेरि छोरा छ एउटा।
उसले किन न भन्नुहुन्छ
काका पनि लाउँदैछ नि, फेरि काकाले मार्ला। उता पछाडि भाइ आउँदैछ, आउनु देऊ।
उनीहरूले बनाएको के अरे।
कति चाहिँ काठमाडौँमा छ है हाम्रो साथीहरू।
त्यो त सिङ्गल सिङ्गल जस्तै है त्यो त है।
सम्झना
युट्युब देखिहाल्यौ भने, मेरो भ्लग देखिहाल्यौ भने तिमीलाई धेरै मिस गरिरहेको छौँ अन्जु राई। भन न है तिमीहरू,
हामीले पनि सम्झिरहेको छौँ।
सम्झेको छैनौ?
उहाँ जस्तो बिजी मान्छे चाहिँ हामीले भेटेको छैनौँ।
फोन मेसेज गर्नु पनि एकदम
सिङ्गल लाइफ रक्छ भन्दै के गर्नु र पनि बिजी हुन्छन्।
बिजी छिन् हाम्रो अन्जु राई। धेरै धेरै सम्झिरहेको छौँ हामीले। स्पेसल वर्ष दिन भेट्छौँ हामी यहाँ, त्यही पनि राम्रो राम्रो यार। बल्ल बल्ल टाइम मिलाएर आएको हामी, यस्तो बिजी।
हिँड्छन्, हामी चाहिँ कहाँ हिँड्दैनौँ खाने हो।
हामी चाहिँ अहिले होटलमा आइपुगिसक्यौँ कोबर।
दिनेश बाबु के अरे
अनि यहाँनिर के खाने के खाने भनिरहेको छौँ यहाँ र यहाँ फेरि यहाँ।
फेरि युट्युबमा सार्वजनिक हुन्छ होला, म त नत्र म जाने थिएँ भनेर।
जानु पनि छोडेर त मोबाइल ल्याएर छोडेर आएको छु।
मेरो उहाँ दिनेशले नजाने होइन, नजाने नजाने भनेर बसिरहेको छु।
खाजा सेट खाने हो। यो आयो भने त खाजा सेट खानु अरू केही खानु मन लाग्दैन
अनि यहाँनिर अब अर्डर गर्नु आँट्दैछिन् मेरी दिदी। ल हाम्रो चाहिँ फर्स्टमा लस्सी आइसक्यो साथीहरू।
भन्दा लाउनुपर्छ।
अब हामी लस्सी खानु आँट्दैछौँ। एकदम गर्मी छ, त्यही भएर मेरो दिदी चाहिँ स्प्राइट खानुहुन्छ अरे। मेरो दिदी पनि मेरो साथी पनि, खासमा ऊ चाहिँ मेरो ठुलो मम्मीको छोरी है साथीहरू। अनि गाइजहरू, अनि यता चाहिँ मेरो साथीहरू, बालपनको साथीहरू।
गाइजहरू
हामी कलेज पनि स्कुलमा पनि सँगै पढेको, कलेज पनि सँगै पढेको हामी।
स्कुलदेखिको साथीहरू
अनि बिहे पनि सबैको फेरि बोक्सेमै छ, सब बोक्सेमै भएको। ल हुनु
सँगै पढेको
उनी चाहिँ फेरि टिकटकमै बिजी छिन् फेरि यिनी चाहिँ।
त्यो धेरै आउँछ फेरि मेरो टिकटक
छुट्टी छ अरे, तर उसको टिकटक आएको छैन, के भएर हो कुन्नि।
राम्रै भएर नि अलिकति त्यो अपलोड हुनु टाइम लागेको।
भाइरल
दिनेश राईले पनि अब बुढीलाई यसो मेरो भ्लगबाट यसो हेरिदिनु
अनि यो चाहिँ हेर्नु, अनि अहिलेसम्म नजान्ने भन्नु, अहिले चाहिँ होटलमा देख्नु, अनि नजान्ने
होइन, केही पनि नगर्नु। यहाँ हामी वर्षमा एकपल्ट त भेट्ने हो नि। हाम्रो चिकन मोमो, चिकन चिल्ली, यो पनि चिकन चिल्ली। खाजा सेट आउन बाँकी नै छ हाम्रो। हामीले चाहिँ एउटा भाग चाहिँ दुई दुईजना खाने उ गरिरहेको छौँ, किनभने हामी सबैजना खाएर आज नआउने भएन, झन्डै क्यान्सल भएको थियो, त्यो पनि आइरहेको छौँ।
गाईघाटको भ्यू पनि देखायो अलिक।
त्यही भएर अलिक थोरै थोरै ठिकै ठिकै खानेकुरा मगाइरहेको छौँ साथीहरू। त हेलो, यसरी बोल्नुपर्छ क्या, बेबोली बोल्छ नि गर्दै। त्यही भएर हाम्रो चाहिँ आएको छ यहाँ चिकन चिल्ली
त्यो बेबी
ओनर पनि तर्सेर भाग्ला नि फेरि।
दामी।
बानी भएर होला
अनि हाम्रो चाहिँ छ यहाँ चिकन मोमो, यस्तो दामी दामी।
हाँसेको हाँसै।
साथीहरू इन्जोय गर्नुपर्छ होइन त, के छ र जिन्दगीमा, मेरो जाने के छ र
मैले जाने के छ
के छ
जिन्दगीमा। साथीहरू यहाँबाट चाहिँ हाम्रो गाईघाट बजार पनि देखिन्छ है अलिअलि अलिअलि म तपाईँहरूलाई देखाउने छु हाम्रो गाईघाट बजार।
हरियाली छ भन।
यस्तो छ। ढिलो नगरिकन अब हामी चाहिँ खाने सुरसार गर्दैछौँ। लु खाउँ, सेलाउँछ फेरि।
के पो भन्नु आँटेको थिएँ मैले अहिले भर्खर। यहाँ मान्छेले कहाँबाट आउनु सबै सारा संसार सुनाउँछ, उहाँ गएर यसो गरेर उसो गरेर आएको भन्नु।
यहाँ र मेरो गफ यहाँ
बाटोमा हिँडेदेखिको बोल्दै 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 आउँछ, नमिसँग बोल्दै बोल्दै झर्छु।
अहिले
फल्ना जिस्का मनो
त बोल्दिनँ,
सबभन्दा गफाडी हो यो।
अहिले त मान्छे त चिन्दिनँ म बोक्सेको।
बाटैभरि बाटैभरि बोल्दै बोल्दै आउँछ।
अहिले त बोक्सेको मान्छे त चिनिँदैन साँच्ची भन्यो भने।
अब स्कुल जान्छौ तिमी, आउँछौ।
दिव्य के भन्नु ढुङ्गा
बिजी हुन्छौँ।
खाएर भन न।
खाएर भन्नु बिर्सेछु।
सायद त्यो खाएला भनेर कति धेरै पपुलर भएको छ है।
हो आमामा,
बिन्ता राई मगर खाऊ है मोमो।
तर के अरे सबैले जब उसको छोरा आयो बब्ली भएपछि
हामी पनि खायौँ।
यसो गरेर एक यसो गरेर खाऊँ न, एउटा पक्यो तपाईँले एउटा यसो गर्ने, दुईजना खाए ल भन्नु ल ल।
मान्छे कस्तो गरेको क्या। ल लु ठ्याक्कै तिमीहरू
अहिले देखिरहेछ निरुज, हामी देखिरहेको छौँ। खाएँ ल
बिन्दा राई मगर र मुना राई मगर,
मिठो
दिदी बहिनीको मुना राई मगर।
बिन्दा राई मगर
बहिनीको युट्युब चाहिँ निकै चलोस्, फुलोस् फलोस्। अर्कोचोटि आउँदाखेरि सबै उसले नै हामीलाई चाहिँ खुवाओस्।
खुवाओस्।
मेरो युट्युब एकदम मोनिटाइज भएपछि अनि नेक्स्ट टाइम हामी आएपछि अनि
2082मा चाहिँ अब यस्तै होला। 83तिर चाहिँ बहिनीले हामीलाई यहाँ यो के अरे कोबरमा होइन, योभन्दा ठुलो ठाउँतिर उता भेलेटार धरानतिर लगेर यसो नै खुवाएर डुलाएर ल्याउने खालको भ्युवर्स बढोस्, शुभकामना छ 2081मा चाहिँ।
ल मेरो दिदीको लागोस् है।
83 82मा 83मा चाहिँ
नानीहरू पनि ठुलो हुन्छ अनि हामी जानुपर्छ, के छ त।
मलाई त ट्र्याक्टरमा
जो चाहिँ छाड्ने फेरि ऊ चाहिँ त्यस्तो छ यहाँ साथीहरू, छाड्ने मान्छेहरू यो यता छिन्।
आउँछ।
यिनीहरूले हामीलाई नि स्कुलमा जाँदाखेरि टुरमा जाँदाखेरि ओ my गड गाह्रो बनाइरहेछ।
खाऊ खाऊ न, खा नखाने।
खाऊ न खाऊ न।
तर यो त जतिमा चाहिँ डाइटिङमा
डाइटिङ होइन साथीहरू, यहाँ मेरो डाइटिङ हुँदैछ है।
छु भने चाहिँ
ए डाइटिङ।
रोसिया त डाइटिङ गर्मी छ रमाइलो। रोसिका म त भन न, रोसिका त भइसक्यो हामी पेटमा चाहिँ यसको
हाम्रो चाहिँ अर्को खाजा सेट पनि आइसक्यो। हाम्रो खाजा सेट आइसकेको छ।
हामी झिझ कहिले तन्क्यो
हामी फोटो खिचेर आयौँ। चिकन पकौडा चाहिँ आइसकेको अवस्था गाइजहरू। अब हामी खाँदैछौँ। ला हाम्रो चाहिँ अब लास्ट है साथीहरू, अब हामी यो लास्ट खाएर चाहिँ जान्छौँ। यहाँ हाम्रो नानीहरू रुइसक्यो भन्ने यहाँ धेरै आइसकेको छ।
सुन्नमा भन न।
यो धेरै ठुलो भयो, म सानो खान्छु।
अब के गरी जाने
दादालाई बोलाउँछु म बुढो।
भाइ?
ए
आउनु
लिने मान्छेहरू छ कि कताको बाटो गएको अघि तिमीहरू?
डाउट लागेर मलाई भइ बस्नुलाई पनि उताबाट आउने डाउट लाग्यो।
कस्तो मिठो बनाएको, कस्तो मिठो बोलेर पो आएको।
बाल्लै बाल्दै त
चार गरेर पार गरेर
देउसँग बस्दा राम्रो।
हामी अलिक ढिलो आयौँ कि अझै गफ गर्नु मन थियो के गर्नु, तर हाम्रो टाइम नै छैन। अब जान्छौँ हामी यति खाएर चाहिँ साथीहरू। ल बोल त।
अब 81 सालको हाम्रो बिदा हुने हो, 82 सालमा फेरि भेट हुने हो।
भेटौँला।
राम राम, एक वर्षमा अरे हो भेट हुने पनि। ल साथीहरू, हाम्रो चाहिँ खानपिन भइसकेर पनि अब हामी चाहिँ बाई हुन आँट्यौँ।
यता बाई बाई।
सुनाखरी फुल गाइजहरू, सुनाखरी फुल। रातिको भ्यू चाहिँ यस्तो छ। यहाँ मेरो दिदी र साथी चाहिँ जानु आँटे। यहाँ मेरो बुढा आइसक्नु भयो लिनु हामीलाई।
फेरि चढ्छ भनेको त अगाडि हिँडेको त। ए दादा पनि आएछ,
दा आइपुगेछ। ल
दादा नबोलाउने भनेर भन्नु त।
कस्तो लागिरहेछ बुढीलाई लिन आउँदा?
एकदम रमाइलो लागिरहेको।
ल बाई बाई, अर्को भ्लगमा चाहिँ भेटौँला।